फेसबुकमा सुसाइड नोट लेखेर आत्महत्या गरेका एक युवककी प्रेमिकालाई प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको छ। आत्महत्या दुरुत्साहनको आरोपमा उनलाई नियन्त्रणमा लिएको। केही दिन अघि रिनेश घिमिरे नाम गरेका युवकले फेसबुकमा लेखेको सुसाइड नोट केही बेरमा नै भाइरल भएको थियो। लगत्तै उनले झुन्डेर आत्महत्या गरेका थिए। सुसाइड नोटमा उनले आफ्नी प्रेमिकालाई आरोपित गरेका छन्। उनले 3वटा तस्बिरहरू हाल्दै लेखेका थिए, बाबुआमाको बुढेसकालको सहारालाई आज घाँटीमा पासो लगाउन बाध्य बनाउने तिमीलाई उज्जवल भविष्यको शुभकामना अनि धेरै धेरै माया। यो पोस्टमा कमेन्ट गर्दै रिनेशकी प्रेमिकाले आफू स्वयं मर्न बाँच्नुको अवस्थामा पुगेको बताएका थिइन्। रिनेशको यही सुसाइड नोटका आधारमा प्रहरीले दोलखा घर भई काठमाडौँ नयाँ बजारमा बस्ने 25 वर्षीय युवतीलाई पक्राउ गरेको। आमासँग बसिरहेकी उनी टिकटकमा लाइभ बस्ने गर्थिन्। आमाले सानोतिनो व्यापार व्यवसाय गर्छिन्। युवतीलाई जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखिएको छ। उनीमाथि आत्महत्या दुरुत्साहनमा अनुसन्धान भइरहेको ललितपुरका प्रहरी प्रमुख एसएसपी श्यामकृष्ण अधिकारीले बताएका छन्। युवतीले प्रहरीसँगको बयानमा आफू स्वयं पीडित भएको बताएका छन्। आफूलाई जति बेला पनि मारिदिन्छु भनेर घुर्की लगाउने गरेको उनको भनाइ छ। युवतीका अनुसार आत्महत्या गरेको भन्दा अघिल्लो रात उनीहरू सँगै थिए। राति 9-10 बजीसम्म आफ्नै कोठामा बसेको र कुटपिट समेत गरेर फर्केको उनले बयान दिएका छन्। युवतीले प्रहरीसँग भनेका छिन्, मलाई पिटेर जानुभयो, भोलिपल्ट एक्सक्युज गर्नुहोला भनेको केही पनि गर्नु भएन, उल्टै यस्तो गर्नुभयो। जति बेला पनि मरिदिन्छु भने पनि आत्महत्या गर्ने नठानेको उनले बताएका छन्। ललितपुरको चापागाउँ घर भएका रिनेश बाबुआमाको एक्लो छोरा हुन्। उनी 27 वर्षका थिए। आर्थिक स्तर ठिकठाक नै थियो। उनी ढोलाहिटीमा मोबाइल पसल सञ्चालन गर्थे। टिकटकमा उनका 66,000 फलोवर्स छन्। उनले प्रेमिकासँग बनाएका दर्जनौँ भिडियोहरू अहिले टिकटकमा भेट्न सकिन्छ।